नेताहरूले देश बिगारे, भ्रष्टाचार गरे, यस्ता लाइनहरू हामी बारम्बार सुन्छौँ। तर नेपाल वा कुनै पनि देश बिग्रिनु वा बन्नुमा नेताहरूको मात्र हात हुँदैन, किनभने देश राजनीति गर्ने नेताहरूले मात्र चलाइरहेका हुँदैनन्। त्यसमा अर्को एउटा पक्ष पनि छ, सरकारी कर्मचारी वा निजामती कर्मचारी, जसलाई त अझ स्थायी सरकार नै भनिन्छ। किनभने सरकारमा हुने नेताहरू त आउँछन् जान्छन्, तर जो सरकारमा आए पनि यी कर्मचारीहरू स्थायी रूपमा रहन्छन्। अनि कर्मचारी तन्त्र, जसलाई ब्युरोक्रेसी भनिन्छ, त्यसमा क्रेसी भनेको सरकार नै हो। सरकारले नीति र कार्यक्रमहरू बनाउँछ, तर त्यसको कार्यान्वयन गर्ने जिम्मा कर्मचारी तन्त्रको हुन्छ। र यही कर्मचारी तन्त्रको सहयोग बिना सरकारमा भएका नेताहरूले केही गर्न सक्दैनन्, चाहे त्यो विकास गर्ने कुरा होस् कि भ्रष्टाचार, दुवै नमिलेसम्म यो दुवै कुरा हुन सक्दैन। यसरी बुझौँ कि नेता र कर्मचारी एक सिक्काका दुई पाटोहरू हुन्। र यो पनि भन्न सकिन्छ कि कर्मचारी तन्त्र पनि सरकारमा भएका मन्त्री प्रधानमन्त्रीहरू जति नै शक्तिशाली र प्रभावशाली हुन्छ। अनि भर्खरै नेपालमा एउटा यस्तो घटना पनि भएको छ जसबाट यो कर्मचारी तन्त्र कति शक्तिशाली छ र आफूले चाहेको कुरा पुरा गराउनको लागि उनीहरू कुन हदसम्म जान सक्छन् र केसम्म गर्ने क्षमता राख्छन् भन्ने स्पष्ट भएको छ। कतिसम्म भने कर्मचारीहरूको स्वार्थका लागि देशको सबैभन्दा ठुलो संस्था मानिने प्रतिनिधि सभाबाट पास हुने कानुन नै पनि बदल्ने काम भएको छ। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म त्यही घटना अर्थात् कुलिङ पिरियडको बारेमा र त्यसमा लुकेको शक्तिको खेलको बारेमा कुरा गर्नेछु। र यो भिडियोलाई पुरा हेर्नुहोला, किनभने यो भिडियोबाट तपाईँले कुलिङ पिरियडको साथै नेपालमा कर्मचारी तन्त्र कति प्रभावशाली छ भन्ने बुझ्नुहुनेछ। र यो सबै प्रकरण बुझ्नको लागि तपाईँले सुरुमा कुलिङ अफ पिरियड भनेको के हो भनेर बुझ्नुपर्छ। तर त्योभन्दा अगाडि एउटा अफरको कुरा गरौँ। अचेल हाम्रो वरिपरि मोबाइल र ल्यापटप बाहेक पनि यति धेरै डिभाइसहरू छन् कि कुरै नगर्नुहोस्। अब रेगुलर रूपमा धेरै युज हुने यी डिभाइसहरू क्वालिटीको साथै एफोर्डेबल हुन पनि जरुरी छ, जस्तो एङ्कर र साउन्डकोरको प्रोडक्टहरू, किनभने यो ब्रान्डका डिभाइसहरूको क्वालिटी त इन्टरनेसनल लेभलको छँदैछ अनि समय समयमा भइरहने सेल्स र अफरहरूले गर्दाखेरि यी प्रोडक्टहरू एफोर्डेबल पनि भइरहेको छ। जस्तो अहिले नै पनि दराज 88 सेल चलिरहेको छ, जसमा एङ्कर र साउन्डकोरका प्रोडक्टहरू अप टु 50% सम्मको छुटमा पाइन्छ र डेलिभरी पनि फ्री। साउन्डकोर र K20i, Anker Zolo charger, Soundcore Q11 headphone, Select 4 Go speaker, त्यसै गरी नयाँ लन्च भएको एमेजिङ क्वालिटी प्रडक्टहरू जस्तो Anker Prime power bank, smart scale A1 र Anker MagGo magnetic wireless stand सहित कुनै पनि एङ्कर र साउन्डकोर प्रोडक्टहरू अफरमा लिन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा भएको लिङ्कमा क्लिक गरेर सजिलै अर्डर गर्नुहोस्। र यी प्रोडक्टहरू तपाईँ आफै हेरेर र टेस्ट गरेर किन्न चाहनुहुन्छ भने पुतली सडक त्रिवेणी कम्प्लेक्सको 10th फ्लोरमा रहेको सेलुसिटी हबमा गएर हेर्न सक्नुहुन्छ। र यी सबै प्रोडक्टहरूमा त तपाईँले अझ 18 महिनाको वारेन्टी पनि पाउनुहुन्छ। सो अफर सकिनुभन्दा अगाडि नै अर्डर गर्नुहोस्। अब भने भिडियोमा फर्कौँ। सरकारी सेवामा काम गर्ने कुनै निजामती कर्मचारी जब निश्चित समय काम गरेपछि रिटायर हुन्छ वा बिचमा नै राजीनामा दिन्छ, तब यदि यसरी जागिर सकिएपछिको 2 वर्षसम्म पर्खनुपर्छ अनि मात्र तोकिएको क्षेत्रमा अनि सरकारी वा राजनीतिक पदहरूमा नियुक्त हुन पाउँछ भने त्यो 2 वर्षको समय नै कुलिङ अफ पिरियड हो। यसलाई नेपालीमा विश्राम अवधि वा शीतकालीन अवधि भनेर बुझ्दा हुन्छ। अब अहिले चाहिँ अवस्था के छ भने ठुलो पोस्टमा काम गरेका कर्मचारीहरूले जागिर सकिए लगतै राजनीतिक नियुक्ति लिने वा राजदूत बन्ने गरेका छन्। जस्तो 2072 सालमा मुख्य सचिव पदबाट रिटायर हुने बित्तिकै लीलामणि पौडेल चीनको लागि राजदूत बने। गृह सचिव प्रेम राई जागिर सक्ने बित्तिकै अख्तियार प्रमुख भए। अर्थ सचिव तोयम राया महालेखा परीक्षक भए। सचिव रघुराम विष्ट जागिर सकिएपछि सार्वजनिक खरिद पुनरावलोकन समितिको संयोजक भए। अनि अझ सचिव दिनेश थपलियाले त रिटायर हुन थोरै समय बाँकी हुँदा नै राजीनामा दिए अनि त्यसपछि नै प्रमुख निर्वाचन आयुक्त बने। र यो सबै राजनीतिक नियुक्ति थियो। र यसरी जागिर सकिएको भोलिपल्ट नै राजनीतिक नियुक्ति लिनेहरूको लिस्ट एकदमै लामो छ। तर रियालिटी के हो भने अहिले नेपालमा राजनीतिक नियुक्ति वा राजदूत बनाउने काम सरकारमा भएका नेताहरूले गर्छन्। अब तपाईँ नै भन्नुहोस् कि यस्तो राजनीतिक नियुक्ति जागिरमा हुँदा राम्रो काम गर्नेले पाउँछ कि नेता वा राजनीतिक दलहरूको नजिक भई उनीहरूलाई खुसी पार्नेले पाउँछ? अभियसली जसले नेताहरूलाई खुसी पार्न सक्छ र उनीहरूको हितमा काम गर्न सक्छ, अनि जागिरमा हुँदा पनि जसले नेताहरूको स्वार्थका लागि काम गर्छ त्यसले नै यस्तो नियुक्तिहरू पाउने हो। यसले गर्दा जागिर सकिएपछि अर्को नियुक्ति पाउने वा शक्तिमै बसिरहने लोभ भएका कर्मचारीहरूले आफ्नो काममा इमान्दार हुने भन्दा पनि नेताहरूकै पछौटे भएर बस्नुपर्ने हुन्छ। अनि नियुक्तिपछि पनि उनीहरूकै हितमा काम गर्नुपर्छ, उनीहरूले जे जे भने त्यो मान्नुपर्छ। र राजनीतिक नियुक्तिमा मात्रै होइन, यदि कर्मचारीले आफ्नो जागिर सकिसके पछाडि कुनै निजी कर्पोरेट सेक्टरमा काम गर्न खोज्छ भने पनि यो समस्या त्यहाँ पनि आउन सक्छ। जस्तो मानौ कि दूरसञ्चार प्राधिकरणको उच्च पदमा बसेको कुनै कर्मचारी जागिर सकेपछि प्राइभेट टेलिकम कम्पनीमा काम गर्न चाहन्छ भने उसले प्राधिकरणमा काम गर्दा त्यो कम्पनीको स्वार्थका लागि नीति बनाउने वा निर्णयहरू गर्न सक्छ। अनि जागिर छोड्दा पनि उसँग यस्ता गोप्य र संवेदनशील जानकारीहरू हुन्छ जसको दुरुपयोग आफू काम गर्ने कम्पनीको लागि उसले गर्न सक्छ।
र नेपालमा कुलिङ अफ पिरियड लागू हुनुपर्छ भन्ने माग उठ्नुको प्रमुख कारणहरू यिनै हुन्। अनि कुलिङ अफ पिरियडले गर्दा कर्मचारीहरूले जागिर छोडेको भोलिपल्टै विवादास्पद नियुक्ति लिन र यसका लागि स्वार्थपूर्ण तरिकाले काम गर्न बन्द हुनेछ भन्ने नै यसको मेन आइडिया हो। र यो कुलिङ पिरियडको कुरा उठेको नेपालमा मात्रै होइन, यो इन्टरनेसनल प्र्याक्टिस नै पनि हो। जस्तो युएसए, इन्डिया, जापान, युरोपको देशहरू लगायत धेरै ठाउँमा कानुन बनाएर नै कुलिङ अफ पिरियड राखिएको छ। तर अहिलेको अवस्थामा चाहिँ अहिलेसम्म नेपालमा कुलिङ अफ पिरियड लागू भएको चाहिँ छैन, किनभने यसको लागि अहिलेसम्म कानुन नै बनेको थिएन। तर जब देशमा गणतन्त्र अनि सङ्घीयता आयो, जस पछाडि प्रशासनको पनि पुनःसंरचना भयो। सङ्घ, प्रदेश र स्थानीय तह गरी कर्मचारीहरूको कार्यक्षेत्र फरक फरक हुने भयो। त्यसैले खास गरी सङ्घीय अर्थात् केन्द्रमा रहने कर्मचारीहरूको व्यवस्थापनको लागि कानुन बनाउनको लागि सरकारले यो एउटा विधेयक ल्यायो र यही विधेयकमा पहिलोपटक कुलिङ अफ पिरियडको कुरा उठाइएको थियो। जस्तो यसको दफा 82 को उपदफा 4 मा हेर्नुहोस्, यसमा राजपत्राङ्कित विशिष्ट र प्रथम श्रेणीका कर्मचारीहरूले जागिरपछि 2 वर्षसम्म नेपाल सरकारको पूर्व स्वीकृति नलिकन त्यहाँ तल तोकेको कामहरू गर्नु हुँदैन भनेर भनिएको थियो। तर रमाइलो के थियो भने यसमा कुलिङ अफ पिरियडको कुरा लेखेको भए पनि त्यो लेख्नुपर्छ भनेर मात्र लेखिएको थियो, किनभने यसले न संवैधानिक वा कूटनीतिक नियुक्ति लिनको लागि रोकेको थियो, न त इन्टरनेसनल डोनर एजेन्सीहरूमा काम गर्न नै, अनि अझ सरकारको पूर्व स्वीकृति लिएर जे गरे पनि हुन्छ भन्ने थियो। अब नेपालमा सरकारको स्वीकृति लिनु कुनै ठुलो कुरा हुँदैन भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ। त्यसैले जब यो विधेयक छलफलका लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पुग्यो, त्यहाँ कुलिङ अफ पिरियड कडा बनाउने भनेर छलफल सुरु भयो। तर कर्मचारीहरू कुलिङ अफ पिरियड नराखियोस् भन्ने चाहन्थे, किनभने यो लागू हुँदा अवकाशपछि पनि शक्ति र पदमा रहिरहने अवसर गुम्नेवाला थियो। उनीहरू आफूसँग अनुभव अनि कार्यदक्षता हुँदाहुँदै 2 वर्षसम्म रोक्नु भनेको अन्याय गर्नु हो भनेर भनिरहेका थिए। अर्को भनेको निजामती कर्मचारीहरूलाई मात्र कुलिङ पिरियड राख्नु, तर अरू पदमा भएकाहरूलाई यस्तो नियम लागू नगर्नुले आफूहरूमाथि विभेद भएको भनेर उनीहरू विरोध गरिरहेका थिए। यसमा अर्को हिडन कुरा के पनि हो भने अहिले आफू रिटायर हुन लागेको बेलामा सरकारमा भएकाहरूलाई खुसी पारेर तत्काल कुनै राजनीतिक नियुक्ति लिन एकदमै सजिलो हुन्छ। तर कुलिङ अफ पिरियडले गर्दा पदमा हुँदा एउटा दलको नेतालाई खुसी पार्यो, 2 वर्ष पछाडि सरकार नै फेरिएर अर्को नेता आउँदा अवसर नै नपाउनु डर हुन्छ। जसकारण कुनै पनि हालतमा यो कुलिङ पिरियड राखिनु हुँदैन भनेर उच्च पदका कर्मचारीहरूले लबिङ सुरु गर्न थाले। सचिवहरूदेखि लिएर मुख्य सचिवहरूको टोली नै यो माग राख्दै प्रधानमन्त्रीदेखि सबै नेताहरूलाई भेट्न पुगे।
मुख्य सचिव, सचिव लगायतका उच्च पदस्थ सरकारी कर्मचारीहरूले राजनीतिक भेटघाटलाई तीव्र पारेका छन्। निजामती विधेयकमा कुलिङ पिरियडको व्यवस्था गरिएसँगै उनीहरू असन्तुष्टि व्यक्त गर्दै राजनीतिक भेटघाटलाई तीव्र पारेका हुन्।
कुलिङ पिरियडमा कडाइ गरे सामूहिक राजीनामा दिने सम्मका धम्की दिए। साथै उनीहरूले सबैतिरबाट निरन्तर दबाब पनि दिइरहे। तर राज्य व्यवस्था तथा सुशासन समितिमा यो दबाब काम लाग्दैन। यो समितिमा भएको लामो छलफल र बहसपछि 2 वर्षको कुलिङ पिरियड राख्ने निर्णय मात्र हुँदैन। सबै सरकारी कर्मचारीले 2 वर्षसम्म संवैधानिक निकाय वा सरकारी पदमा अनि अरू कुनै पनि सम्बन्धित क्षेत्रमा समेत काम गर्न नपाउने गरी कडा व्यवस्था राख्ने निर्णय हुन्छ। साथै सरकारको अनुमति लिएर ती काम गर्न पाउने लगायतको कमजोर व्यवस्था हटाउने भनेर पनि सर्वसम्मतले निर्णय गर्छ। दबाबबीच यस्तो निर्णय गर्न किन पनि सम्भव भयो भने संसदीय समितिमा सबै दलहरूको सांसदहरू हुन्छन्, जसले गर्दा पनि कुनै एक दलको चाहनामा यस्ता समितिले काम गर्न सक्दैन। तर समितिमा जे भइरहेको थियो त्यो मुख्य सचिवदेखि लिएर सबै सचिवहरू लगायत माथिल्लो दर्जाका कर्मचारीहरूको चाहना विपरीत भइरहेको थियो। तर पनि समितिले आफ्नो निर्णय नै अन्तिम प्रतिवेदनका रूपमा प्रतिनिधि सभामा बुझाउँछ, जसअनुसार असार 15 गतेका दिन बसेको प्रतिनिधि सभाको बैठकमा बहुमतले कुलिङ अफ पिरियड सहितको विधेयक पास गर्छ। अब चाहिँ कुलिङ पिरियड लागू भयो। अब चाहिँ कर्मचारीहरूले जागिर सकिएको भोलिपल्ट नै अर्को कुनै राजनीतिक नियुक्ति पाउने र जागिरमा हुँदा पनि त्यही नियुक्ति पाउने स्वार्थका लागि काम गर्ने प्रवृत्तिको अन्त्य हुने भयो भन्ने थियो। तर गलत, यो सबैको ठिक उल्टो चाहिँ भइरहेको थियो। किनभने जब राज्य व्यवस्था र सुशासन समितिले प्रतिवेदन पठाउँदै थियो त्यही बेला नै त्यो प्रतिवेदनमा समितिमा निर्णय र पारित भएको कुराहरूको साटो कर्मचारीहरूले जे चाहिरहेका थिए त्यो कुरा टाइप गरेर हालेको थियो र त्यही कुरा सांसदहरूले जस्ताको त्यस्तै सदनबाट पास गरिदिएका थिए। र संसदीय अभ्यासमा यो यति ठुलो ब्लन्डर थियो कि यो इतिहासमा एउटा कलङ्क भएर बस्नेछ। प्रतिनिधि सभा जसलाई देशको सबैभन्दा सर्वोच्च निकाय मानिन्छ, जोसँग संविधान फेर्ने समेत अधिकार हुन्छ, यति ठुलो संस्थाले बनाउन लागेको कानुनमा नै केही व्यक्तिहरूले आफ्नो स्वार्थ अनुसार छेडखानी गरेका थिए। जस्तो यहाँ हेर्नुहोस्, समितिबाट यो कुरा पारित हुनुपर्ने थियो जसमा निजामती वा अरू कुनै पनि सरकारी सेवाको जागिर छोडेपछि 2 वर्षसम्म कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्त पाउने छैनन् भनेर भनिएको थियो। तर अब यसमा छेडखानी भएर यसमा उपदफा 5 यसरी थपिएको थियो कि माथि उपदफा 4 मा लेखिएका कुनै पनि कुराको कुनै अर्थ हुनेवाला थिएन।
यहाँ हेर्नुहोस्, उपदफा 5 नै थपेर विशिष्ट कर्मचारीहरूले चाहिँ 2 वर्षसम्म संवैधानिक निकाय वा कूटनीतिक नियोगहरूमा नियुक्ति हुन पाउने भनेर थपियो अनि डोनर एजेन्सीहरूमा पनि काम गर्न पाउने भनियो। मतलब यही कारण नै कुलिङ पिरियड हट्नेवाला थियो। तर यो कुरा यसलाई पास गरिरहेका सांसदहरूलाई पनि थाहा भएन। उनीहरू त कुलिङ पिरियडसहित विधेयक पास गर्न लागेको भनेर सोचिरहेका थिए।
चाहे कुलिङ पिरियड कर्मचारी भइरहने, रिटायर भएको अर्को दिन नियुक्ति हुने, जसले गर्दा दण्डहीनता बढाएको थियो, अहमता बढाएको थियो, जथाभावी बढाएको थियो, त्यसलाई यसले नियन्त्रण गर्न खोजेको छ।
त्यसैले यो सदनबाट पास भएको भोलिपल्ट मात्र यसमा बदमासी गरेर कुलिङ पिरियड हटाइएको भन्ने थाहा हुन्छ। र खासमा भएको के थियो भने राज्य व्यवस्था तथा सुशासन समितिले कुलिङ पिरियड लागू गर्ने भनेर निर्णय पारित गरेपछि सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुरा लगायतलाई प्रतिवेदनको लागि जिम्मा दियो र उनीहरूको टिमले यो प्रतिवेदन तयार पार्यो। तर खासमा यसरी तयार भएको प्रतिवेदनको अन्तिम ड्राफ्टलाई समितिका सदस्यहरूले फेरि हेरेर फाइनल गर्नुपर्ने थियो, तर अन्तिम ड्राफ्ट कसैलाई पनि देखाइएन। एकैपटक त्यसमा समितिका सभापति रामहरि खतिवडाले हस्ताक्षर गरेर संसदमा बुझाए। सांसद वासुदेव घिमिरेको अनुसार त यसरी नै अरू बेला पनि अरू विधेयकका प्रतिवेदनहरूका अन्तिम ड्राफ्टहरू पनि समितिमा नपढिकन हस्ताक्षर गरेर पठाइदो रहेछ। अनि अझ यसरी नै पठाइएको निजामती विधेयकको प्रतिवेदनलाई सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले पनि आफूले नपढिकन नै संसदमा पेश गरिदिए
राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित सङ्घीय निजामती सेवा विधेयक 2080 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
र त्यसमा नामका लागि मात्र छलफल पनि भयो। रासोपा र राप्रपाले त सदन बहिष्कार गरेकोले त्यसमा भाग नै लिएन, तर बाँकी सांसदहरूले पनि यसलाई नपढिकन नै बहुमतका साथ पास गरिदिए।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ उक्त प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको म घोषणा गर्दछु।
यसरी समितिमा निर्णय भएर सदनमा पास हुँदासम्मको बीचमा कहीँ न कहीँ त गडबडी गरेर कुलिङ पिरियड निष्क्रिय पारिएको थियो र यही गडबडीको सङ्केत पहिले नैदेखि देखिँदै पनि आएको थियो। जस्तो यो प्रतिवेदन सदनमा पठाइसकेपछि पनि बारम्बार यसलाई कार्यसूचीमा चढाउँदै हटाउँदै गरिएको थियो। त्यति बेला नै पनि भित्रभित्रै केही न केही त पाक्दैछ भन्ने शङ्का गरिएको थियो। अनि कर्मचारीहरूको दबावका कारण यसलाई होल्ड गरेको भन्दै देउवा लगायतका काङ्ग्रेस नेताहरूले ओलीलाई भेटेरै गुनासो पनि गरेका थिए। हुन पनि जब यो सदनमा पेश भयो तब कर्मचारीहरूले जे चाहिरहेका थिए त्यही कुरा पास भएको थियो। त्यसैले नि यहाँ जानी जानी नै बदमासी गरिएको भनेर त्यसको विरोध सुरु हुन थाल्छ।
यो संसदको उपहास गर्ने गरी, हाम्रो सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने गरी जुन कुरा गरियो, जुन षड्यन्त्र गरियो, जुन बदमासी गरियो, एकदम निज तुच्छ कार्य हो यो।
यो गम्भीर षड्यन्त्र हो, समितिमाथिको चाहिँ उपहास हो।
यो कुलिङ अफ पिरियडको बारेमा राज्य व्यवस्था समितिका सभापतिज्यूमाथि नैतिक प्रश्न उठेको छ।
उहाँले राजीनामा दिएर नै आफ्नो राजनैतिक व्यक्तित्वको सुरक्षा गर्न सक्नुहुन्छ।
तर सभापति खतिवडा भने आफ्नो यसमा संलग्नता नै नभएको भनेर भन्छन्।
तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ। कुलिङ पिरियड सन्दर्भमा
तर मैले अघि नै भने कि यो संसदीय अभ्यासमै कालो धब्बाका रूपमा थियो। त्यसैले अत्याधिक विरोध हुन थालेपछि असार 18 गते एउटा विशेष छानबिन समिति गठन हुन्छ। तर अर्कोतिर भने सभामुख देवराज घिमिरेले त्यो गल्ती भएको विधेयकलाई नै त्यत्तिकै नै राष्ट्रसभामा पठाइदिन्छन्। उनले जे जे सच्याउनु पर्ने हो त्यो राष्ट्रसभामै सच्याउने भन्दै यो विधेयकलाई अगाडि बढाएका थिए। त्यसैले यो विधेयक अहिले राष्ट्रसभामा पेश भएको छ।
प्रतिनिधि सभामा उत्पत्ति भएको सङ्घीय निजामती सेवा विधेयक 2080 लाई यस सम्मानित सभा समक्ष टेबल गर्दछु।
अब फेरि यसमा कुलिङ पिरियड लागू गर्नको लागि राष्ट्रसभाले यो विधेयकलाई सच्याउनु पर्ने हुन्छ। तर फेरि यो नहुन दिनको लागि पर्याप्त लबिङ र दबावहरू आउने भन्ने पक्का छ। अनि अहिले त यता छानबिन समितिले आफ्नो अनुसन्धान सकेर प्रतिवेदन सार्वजनिक गरिसकेको छ, जसमा विधेयकको प्रतिवेदन तयार पार्दा गम्भीर त्रुटि भएको भन्ने कुरा लेखिएको छ र यो त्रुटिको नैतिक जिम्मेवारी समितिका सभापति रामहरि खतिवडा र समितिका सचिव सुरज कुमार दुराले लिनुपर्छ भनेर भनेको छ। तर प्रतिवेदनले उनीहरूलाई स्पष्ट रूपमा कारबाहीको सिफारिस पनि गरेको छैन र यही बलमा रामहरि खतिवडा आफूलाई छानबिन समितिले सफाई दिएको भनेर भनिरहेका छन्।
रिपोर्ट तपाईँ समितिले पठाएको रिपोर्ट हेर्नुहोस् राम्ररी, कसको त्रुटि भयो, नाउँ कसको उल्लेख गरेको छ, त्यसपछि मसँग अन्तर्वार्ता लिनु होला।
अनि फेरि यही प्रतिवेदनले नैतिक जिम्मेवारी पनि जम्मा दुईजना व्यक्तिलाई मात्र दिएर अरूलाई भने उन्मुक्ति दिएको छ। खासमा सरकारको नेतृत्वमा रहेका प्रधानमन्त्री ओली अनि उनको दल एमालेका नेताहरू धेरै सुरुदेखि नै कुलिङ पिरियड नराख्ने भन्ने पक्षमा देखिन्छन्।
यो कुलिङ पिरियड फेरि अर्थहीन, अर्थ नभएको एजेन्डा हो। यति चाहिँ मैले तपाईँहरूका बिचमा भने यो कुनै बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने विषय हो कि होइन भन्दाखेरि हुँदै होइन। तात्तातै जिम्मा दिने कि नदिने भन्ने कुरा त राजनीतिक नेतृत्वले विचार गरे भइहाल्यो।
अहिले राष्ट्रसभामा पुगेको सङ्घीय निजामती विधेयकमा पनि कुलिङ पिरियड नराख्नको लागि एमालेका कैयौँ राष्ट्रसभा सदस्यहरूले संशोधन हालेका छन्। अनि अर्कोतिर सरकारमै भएको नेपाली काङ्ग्रेस कुलिङ पिरियडको पक्षमा भए पनि आफ्नो नेता रामहरि खतिवडा स्वयं यो विवादमा मुछिएपछि दबावमा छ, जसले गर्दा छानबिन समितिलाई कारबाहीको सिफारिस नगर्न काङ्ग्रेस एमाले दुवैले दबाब दिएका थिए।
हामीलाई भन्दै नभनिकन उहाँहरू गायब हुनुभयो। 5 घन्टा गायब भएर उहाँहरूले संसदीय दलमा गएर त्यसलाई राजनीति तेरो सिद्ध्याइदिन्छु भनेर ब्ल्याकमेलिङ गरेर फेरि ती सांसदलाई पठाइयो त्यहाँ। त्यसपछि स्थिति कस्तो आयो, हामीसँग बहुमत पनि भएन।
यसरी छानबिन समिति त बन्यो, अनुसन्धान प्रतिवेदन पनि आयो, तर यो सबै औपचारिकताको लागि मात्र भयो जस्तो छ। किनभने छानबिन समितिको रिपोर्ट पढ्दा यस्तो लाग्छ कि छानबिन समितिले नै भनेको यो गम्भीर त्रुटि कसैले गरेको होइन, आफैले भएको, टाइपिङ पनि आफै भएको, प्रिन्टिङ पनि आफै भएको, अनि कुलिङ पिरियड पनि आफै हटेको। किनभने हाम्रा नेता र कर्मचारीहरू यति निस्वार्थ छन् कि उनीहरूले जानी जानी यति ठुलो गल्ती गर्छन् भन्ने सोच्न समेत सकिँदैन। त्यसैले त त्यसको नैतिक जिम्मेवारी मात्र लिए पुग्छ, कुनै कारबाही हुनु हुँदैन। किनभने कारबाही त विपक्षीलाई गर्ने हो, आफ्ना पक्षलाई होइन। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचेर प्रोजेक्ट कुरा परिवारमा जोडिनुहोला। यो भिडियोलाई पुरा हेर्नुभएकोमा धन्यवाद।